सरकारले मुलुकी फौजदारी कार्यविधि संहितामा व्यापक संशोधनको तयारी गरेको छ। विराटनगरमा अधिवक्ताहरूका लागि आयोजित तालिम समापन समारोहमा बुधबार महान्यायाधिवक्ता रमेश बडालले आजीवन कैदीलाई प्यारोल मार्फत छुट दिने, पीड़ितलाई क्षतिपूर्तिको प्राथमिकता दिने, बिगो वैज्ञानिक ढंगले निर्धारण गर्ने र प्रविधि मार्फत हुने अपराध नियन्त्रण गर्ने प्रावधानहरू संशोधनका लागि प्रस्ताव गरिएको जानकारी दिए। उनका अनुसार 30 वर्ष कैद भुक्तान गरेका आजीवन कैदीलाई छुट दिने व्यवस्था हुँदैछ। गम्भीर बिरामी वा अशक्त कैदीले 5 वर्षपछि प्यारोलमा छुट पाउनेछन्। फौजदारी अभियोगमा सबैभन्दा पहिला पीड़ितलाई अन्तरिम क्षतिपूर्ति दिइनेछ। महान्यायाधिवक्ता बडालले यी संशोधनले न्याय प्रणालीलाई आधुनिक, वैज्ञानिक र पीड़ित मैत्री बनाउने विश्वास व्यक्त गरेका छन्। मोरङको धनपालथान गाउँपालिका 5मा 7 वर्षीय भतिजीलाई बलात्कारपछि हत्या गर्ने अनिस सरदारलाई जिल्ला अदालत मोरङले थुन्चेक बहसकै दिन बाचुन्जेल कैद सजाय हुने फैसला सुनाएको छ। 22 वर्षीय अनिसले गत असार 14 गते बलात्कारपछि आफ्नै भतिजी आत्तिका सरदारको हत्या गरेका थिए। जिल्ला अदालत मोरङका श्रेष्ठदार मणिराम पोखरेलका अनुसार अनिसले अदालतमा सबै कसुर स्वीकार गरेका थिए। उनले साँची राखेका थिएनन्। साँची नराखेको र अभियोग स्वीकार गरेका कारण थुन्चेक बहसपछि न्यायाधीश बाबुराम सुवेदीको इजलासले आजीवन कैद, 7 लाख रुपैयाँ जरिवाना र पीड़ित परिवारलाई 1 लाख क्षतिपूर्ति भराउने फैसला सुनाएको हो। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 5 स्थित हेल्लो खोलाको बेली ब्रिज बाढीले बगाएको छ। मंगलबार राति 12 बजेदेखि बिहान 4 बजेसम्मको भारी वर्षापछि खोलामा आएको बाढीले बेली ब्रिज बगाएको हो। गाउँपालिका अध्यक्ष राजन लिम्बूका अनुसार बाढीले वडा नम्बर 5 र 6 जोड्ने पुल बगाउँदा आवत जावत ठप्प भएको छ। करिब 5 करोड रुपैयाँ लागतमा रेमिट हाइड्रोले 4 वर्ष अघि निर्माण गरेको बेली ब्रिजले तोपेथोक, लेलेप, ओलाङचुङ गोला, घुन्सा लगायत क्षेत्रको पहुँच सहज बनाएको थियो। ताप्लेजुङ पहिरोको उच्च जोखिममा रहेकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ।